आजको लेसन 4 मा चाहिँ हामी जापानको सर्टेनिङ स्पेसिफाइड वर्किङ आवर्स भन्ने सिस्टमको बारेमा कुरा गर्छौँ। आज हामीले जति पनि यहाँ कुराहरू सिक्छौँ त्यो सबै कुराहरू चाहिँ अघिल्लो लेसन 3 सँग रिलेटेड भएर आउने भएको कारण चाहिँ होप सबैजनाले अघिल्लो भिडियो चाहिँ एकदम फुल कम्प्लिट हेरेर आउनुहुन्छ है त। अनि यो मेरो भिडियोमा तपाईहरुले जति पनि यो इङ्ग्लिस टर्महरू देख्नुहुन्छ यो सबै चाहिँ मैले आफ्नो तरिकाले कन्भर्ट गरेर लेखेका टर्महरू हुन्। तपाईहरुले मिनिङ बुझ्नको लागि अब यही हेर्नुभयो भने केही फरक परेन, मिनिङ बुझे भइहाल्यो। तर साँच्चीकै एक्जाम दिने अथवा हुन्छ नि यो साँच्चीकै डे टु डे लाइफमा कसैसँग बोल्नु पर्यो भने चाहिँ तपाईहरुले जापानिज टर्महरू याद गर्नु एकदम राम्रो हुन्छ हैन। यहाँ तपाईले जुन यो स्पेसिफाइड वर्किङ आवर्स भनेर देखिरहनु भएको छ त्यसलाई चाहिँ जापानिजमा भन्नु पर्दाखेरि चाहिँ सोते रोदो जिखान भन्छ। त्यो सोते रोदो जिखान भनेको चाहिँ तपाईहरुको बेसिक वर्किङ आवर्स भन्ने मिनिङ हुन्छ हैन। बेसिक भन्नाले चाहिँ अब हुन्छ नि कसै कम्पनीमा अब एक दिनमा 7 घण्टा नगरी नहुने, कसै कम्पनीमा 8 घण्टा नगरी नहुने भन्ने जुन एउटा फिक्स तोकिएको समय जुन छ नि त्यसलाई चाहिँ बेसिक वर्किङ आवर्स अर्थात् स्पेसिफाइड वर्किङ आवर्स अर्थात् अब सोते रोदो जिखान भनिन्छ हैन। अब कसै कम्पनीमा 7 घण्टा होला, कसैको 8 घण्टा होला, कसैको के होला हैन, त्यो चाहिँ कम्पनी अनुसार फरक हुने हो हैन। नर्मल्ली चाहिँ तपाईहरुको ओभर टाइम बाहेकको जुन बेसिक गर्नै पर्ने समय तोकिदिएको हुन्छ नि कम्पनीले, अब डेली होस् या विकली होस्, त्यसलाई चाहिँ हामी सोते रोदो जिखान भनिन्छ है त। अब यसको मतलब के भयो भन्नुहुन्छ भने चाहिँ कुनै पनि सर्टेन कन्डिसन मिट हुने कर्मचारीले, केटा होस् या केटी होस् मतलब भएन, कन्डिसन मिट भएको कर्मचारीले कम्पनीलाई भन्छ भने चाहिँ कम्पनीले चाहिँ उसको अब स्पेसिफाइड वर्किङ our घटाइदिने अथवा उसलाई फ्लेक्सिबल वर्किङ our सिस्टममा चेन्ज गरिदिने अथवा अरू कुनै त्यस्तै खाले सिस्टम चाहिँ त्यो कम्पनीमा इन्ट्रोड्युस गर्नुपर्ने भन्ने कम्पलसरी गराइदिएको एउटा नियम हो हैन, जसलाई हामीले तान्जिकान किम्मु सेदो अथवा सोते रोदो जिखान तान्सुकु जे पनि भन्न सकियो हैन। यसको मेन मिनिङ भनेको तपाईहरुले बुझिहाल्नु भयो होला। त्यो कर्मचारीहरूले भनेको केसमा चाहिँ कम्पनीले त्यो खालको सिस्टम चाहिँ इन्ट्रोड्युस गराउनु पर्ने भन्ने खाले एउटा नियम हो हैन। अब यो सिस्टमको लागि को को एलिजिबल हुन्छन् भन्नुहुन्छ भने चाहिँ एक दिने एग्रिमेन्ट बाहेकको काम गर्ने, एक दिने एग्रिमेन्ट गर्नेले चाहिँ पाएन। एक दिने एग्रिमेन्टको काम गर्ने बाहेकको हुन्छ नि 3 वर्षभन्दा कम उमेरको बच्चा हुर्काइरहेको प्यारेन्ट्स भनौँ है त, केटा मान्छे भए पनि केटी मान्छे भए पनि। सो यस्तो खाले केसहरू डिल गर्नको लागि चाहिँ कुनै पनि कम्पनीमा चाहिँ एक दिनको अब हुन्छ नि स्पेसिफाइड वर्किङ our चाहिँ 6 घन्टासम्म घटाउन मिल्ने भन्ने कुराहरू समावेश गरिएको सिस्टमहरू चाहिँ कम्पनीमा राख्नुपर्छ भन्ने एउटा मिनिङ भयो है त। अब यसको एक्सेप्सनहरू हेर्नु पर्दाखेरि चाहिँ 1 वर्षभन्दा कम काम गरेको मान्छेहरूलाई एप्लाई नहुने अथवा हप्ताको 2 वा 2 भन्दा कम दिन काम गर्ने मान्छेहरूलाई एप्लाई नहुने भन्ने कुराहरू चाहिँ लेखेर रोसी क्यौते गरेको छ भने त्यस्तो बेलामा पनि एक्सेप्सन हुन्छ है त। अब यो रोसी क्यौते भनेको के भन्नुहुन्छ भने मैले पहिला पनि भनिसकेको छु, तपाईहरुको कम्पनीमा लेबर युनियन छ भने लेबर युनियन र कम्पनीको बिचको एग्रिमेन्ट यस्तो यस्तो कुरा लेखेर ओके भनेर एग्रिमेन्ट गर्ने। लेबर युनियन नभएको केसमा चाहिँ कम्पनीको मेजोरिटीको रिप्रेजेन्टेटिभसँग गरिने एग्रिमेन्ट हो है त। यसमा चाहिँ अर्को एउटा कुरा पनि के एक्सेप्सन छ भन्नुहुन्छ भने चाहिँ तपाईहरुको कामको नेचर यस्तो छ कि त्यो कामको नेचरले गर्दा चाहिँ तपाईहरुको एक दिनको स्पेसिफाइड वर्किङ our चाहिँ केही गरी नि 6 घन्टामा ल्याउन मिल्दैन भन्ने केसमा पनि एक्सेप्सनमा राख्न मिल्छ। तर 3 वर्षभन्दा कम उमेरको बच्चा हुर्काउने फ्यामिलीको लागि चाहिँ त्यो खाले एक्सेप्सन भए पनि यदि तपाईलाई त्यो खाले एक्सेप्सन भएको कारण चाहिँ एक दिनको काम गर्ने जिखान चाहिँ 6 घन्टासम्म घटाउन मिल्दैन भने त्यसको सट्टामा अरू नै खाले तपाईहरुलाई अप्सन दिनुपर्छ भन्ने मिनिङ छ हैन। अरू अप्सनहरूको तपाईहरुले कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईहरुको वर्किङ our चाहिँ फ्लेक्सिबल वर्किङ आवरमा चेन्ज गरिदिने अथवा घरै बसेर गर्ने, टेलिफोनबाट गर्ने काम अथवा हुन्छ नि तपाईहरुको नर्मल्ली अब पहिला पहिला जुन टाइममा सिक्किन गर्दै हुनुहुन्थ्यो, जुन टाइममा एटेन्डेन्स गर्दै हुनुहुन्थ्यो, जुन टाइममा घर जाँदै हुनुहुन्थ्यो त्यो टाइमलाई अब अल्टर गर्ने अथवा यस्तै यस्तै खालको तपाईहरुलाई कुनै न कुनै एउटा अप्सन दिनुपर्छ भन्ने मिनिङ हो। यो चाहिँ तपाईहरुको बच्चा 3 वर्षभन्दा कम उमेरको हुर्काउने फ्यामिलीको लागि हो, केटा मान्छे भए पनि केटी मान्छे भए पनि मतलब भएन है त। अब अर्को भनेको चाहिँ यो अब आफ्नो फ्यामिलीलाई नर्सिङ गर्नुपर्ने खालको मान्छेहरूको लागि हो हैन। अब यो नर्सिङ गर्ने भनेको चाहिँ मैले पहिला पनि भनेको छु, त्यो फ्यामिलीको मेम्बर चाहिँ यो खाइको ज्यौताइमा हुनुपर्छ भनेको छु। यो खाइको ज्यौताइ भनेको चाहिँ तपाईहरुको कन्टिन्युसली 2 वा 2 हप्ताभन्दा बढी चाहिँ फुल टाइम केयर गर्नुपर्ने खालको मान्छेहरूको केस भयो हैन। त्यस्तो मान्छेहरूको लागि पनि यो सिस्टम चाहिँ प्रयोग गर्न मिल्छ। फ्यामिलीलाई नर्सिङ गर्नुपर्ने कर्मचारीले पनि 3 वर्षभन्दा बढीको चाहिँ दुईचोटिसम्मको यस्तो खाले सिस्टम युज गर्न पाउँछ।
अब यो केसमा चाहिँ कम्पनीले यो केसहरू डिल गर्नको लागि चाहिँ कम्पनीमा कि चाहिँ अब फ्लेक्सिबल वर्किङ आवरको सिस्टमहरू राख्नु पर्यो, कि चाहिँ अब अहिले माथि भने जस्तै एक दिनको 6 घन्टासम्ममा वर्किङ आवर घटाइदिने खाले सिस्टम राख्नु पर्यो, अथवा हुन्छ नि तपाईहरुको अब यो नर्सिङ गर्नुपर्ने मान्छेलाई लिएर गएर सिसेजुतिर राख्छ नि त हैन, नर्सिङ होमहरूतिर, त्यस्तोतिर राख्ने पैसामा हेल्प गर्नु पर्यो, अथवा तपाईहरुको एटेन्डेन्स गर्ने टाइमलाई अल्टर गर्ने गरी तरिकाले चाहिँ मिलाइदिनु पर्ने कुनै पनि खालको सिस्टमहरू चाहिँ अप्सन चाहिँ तपाईहरुलाई दिनुपर्छ भन्ने मिनिङ भयो हैन। अहिले हामी यो दुईटा विषयमा जति पनि कुरा गर्यौं हैन, अब त्यो कुराहरू भनेको चाहिँ अर्को खाइगो सम्बन्धी अनि इकुजी क्युग्यो सम्बन्धीको छुट्टै कानुन इन्भल्भ भएर आउँछ। त्यो ल सम्बन्धी कुराहरू, त्यो लको एउटा सानो पार्ट मात्रै हो यो हैन। त्यो कारण चाहिँ अहिले हामीले यो पढेको चाहिँ बेसिक कुरा भयो। अब तपाईहरुलाई साँच्चीकै त्यो कन्डिसनमा पर्नु भएर अहिले हामीले पढेको भन्दा बाहिरको कुरा पर्यो भने चाहिँ हामीले फेरि त्यो कानुन पुरै पल्टाएर हेर्नुपर्ने हुन्छ है त। सो अहिलेलाई चाहिँ हामीले यो बेसिक कुरा मात्रै सिकिराख्ने, यति सिकेपछि एउटा बाटो हुन्छ हैन। अनि तपाईहरु साँच्चीकै चाहिँ आफूलाई पर्दाखेरि चाहिँ हामीले यहाँ अहिले सुनेको कुराहरूभन्दा फरक कुरा पर्यो भने चाहिँ त्यतिखेर फेरि त्यो मैले अहिले भनेको अब इकुजी क्युग्यो सम्बन्धी अनि खाइगो सम्बन्धीको त्यो हुन्छ नि एउटा दफा उपदफा लेखेको कुराहरू चाहिँ फेरि पल्टाएर खोजेर आफ्नो सिचुएसनको लागि के हुन्छ भन्ने चाहिँ पत्ता लगाउन सक्नुपर्ने हुन्छ है त। सो कन्क्लुजनमा भन्नुपर्दाखेरि चाहिँ यो सिस्टम युज गर्न पाउने भनेको 3 वर्षभन्दा कम उमेरको बच्चा हुर्काउने फ्यामिली, केटा होस् केटी होस् मतलब भएन, तपाईहरुले यो खाइगो ज्यौताइमा भएको आफ्नो फ्यामिली मेम्बरहरूलाई नर्सिङ गर्नुपर्ने केसको मान्छेहरूको लागि भयो हैन। अब त्यसको लागि तपाई एलिजिबल हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुराहरू अहिले थोरै थोरै कुरा भइसक्यो हैन। त्यो बाहेकको फरक कुराहरू चाहिँ फेरि छुट्टै खोज्नुपर्छ है त। 2 नम्बरमा भनेको चाहिँ अब यो रेस्ट्रिक्सन भनेर लेखेको छ मैले, specified working hour, over time, late नाइटमा भनेको छ हैन। स्योते रौदो जिखान भनेको हामीले पढ्यौँ नि अहिले स्पेसिफाइड वर्किङ आवर भनेर। अब यहाँ चाहिँ के हो भन्नुहुन्छ भने त्यो स्योते रोदो जिखान भन्दा पछाडिको समयको लागि चाहिँ कस्तो कस्तो खाले रेस्ट्रिक्सनहरू हुन्छ, ओभर टाइमको लागि कस्तो खाले रेस्ट्रिक्सन हुन्छ, लेट नाइटको लागि कस्तो खाले रेस्ट्रिक्सन हुन्छ भन्ने मिनिङ हो। अनि यो पनि सबै खाले मान्छेहरूलाई नभएर एउटा कन्डिसन, सर्टेन कन्डिसनहरू मिट हुने मान्छेहरूको लागि हो। त्यो हामीले सर एक्सप्लेन गरौँ है त। अब यहाँ तपाईहरुले हेर्दाखेरि यसलाई चाहिँ मैले स्योते गाई रोदो भनेर लेख्छु हैन, यसलाई चाहिँ जिखाङ गाई रोदो भन्छु, यसलाई चाहिँ सिया रोदो भन्छु हैन। यो स्योते गाई रोदो र जिखाङ गाई रोदो भनेको के फरक हुन्छ भन्नुहुन्छ भने स्योते भनेको तपाईहरुको एक दिनको अब यति घण्टा भनेर फिक्स भएको केस भने, सपोज तपाईको कम्पनीमा चाहिँ एक दिनको 7 घण्टा काम गर्नुपर्ने तपाईको बेसिक सिफ्ट हो भने त्यो 7 घण्टाभन्दा पछाडिको समयलाई चाहिँ स्योते गाई रोदो भन्छ। 7 घण्टाभन्दा पछाडि तर 8 घण्टाभन्दा कम हैन। तर तपाईहरुको 8 घण्टाभन्दा पछाडि गइसकेपछि तपाईलाई ओभरटाइमको पैसा तिर्नुपर्छ नि प्लस 25% राखेर, हो त्यो समयलाई चाहिँ जिखाङगाई रोदो भन्छ। यो सिया रोदो भनेको चाहिँ रातिको 10 बजेदेखि बिहानको 5 बजेसम्म भन्ने कुरा त सबैलाई थाहा छँदैछ होला है त। सुरुमा चाहिँ हामीले यो स्योतेगाई रोदोको हेरौँ। यसमा पनि दुई थरी छ। एक थरी भनेको चाहिँ तपाईहरु एक दिनै काम गर्ने कन्ट्र्याक्टको अब स्टाफ हुनु, कर्मचारी हुनु भएन र तपाईहरुको घरमा चाहिँ स्यौगाको जानुभन्दा अगाडिको बच्चा छ, स्यौगाको नगइसकेको बच्चा छ भने त्यस्तो मान्छेहरूको लागि भयो। अनि अर्को खाले भनेको चाहिँ तपाईहरुको घरमा अघि मैले माथि भने जस्तै नर्सिङ गर्नुपर्ने फ्यामिली छ भने यो दुई थरी केसमा चाहिँ तपाईहरुले यो स्योतेगाई रोदो चाहिँ गर्दिन भनेर भन्न पाउनुहुन्छ। अब यसको लागि पनि एक्सेप्सन भनेको अघि माथि भने जस्तै तपाईहरुलाई रोसी क्यौते गरेर 1 वर्षभन्दा कम गर्नेलाई नदिने अथवा हप्ताको 2 दिन वा 2 दिनभन्दा कम काम गर्नेलाई नपाउने भन्ने खालको कुराहरू चाहिँ रोसी क्यौते गरेर राख्नु पाइन्छ है त। अब भनेको चाहिँ यो जिखाङगाई रोदो छ हैन, यो भनेको ओभर टाइम भयो। यो पनि दुई थरी मान्छेहरूको लागि भयो। एक थरी भनेको तपाईहरुको बच्चा स्यौगाको जानुभन्दा अगाडिको बच्चा भएको मान्छेलाई, अर्को चाहिँ घरमा नर्सिङ केयर गर्नुपर्ने फ्यामिली भएको मान्छेहरूको लागि भयो। यो दुईवटै केसको लागि चाहिँ तपाईहरुको हुन्छ नि एक महिनामा 24 घण्टा र एक वर्षमा 150 घण्टाभन्दा बढी ओभरटाइम गर्दिन भनेर तपाईले भन्नुहुन्छ भने कम्पनीले गराउनु पाउँदैन भन्ने नियम हो। यसमा पनि सेम केस हो। यो ओभरटाइमको केसमा पनि हुन्छ नि एक दिने कन्ट्र्याक्टवाला काम गर्नेहरूलाई एप्लाई नहुने भन्ने छ हैन। अनि त्यो बाहेक पनि जुन एक वर्षभन्दा कम काम गरेको मान्छेहरूलाई एप्लाई नहुने अथवा हुन्छ नि हप्ताको 2 वा 2 भन्दा कम दिन काम गर्नेहरूलाई एप्लाई नहुने भन्ने छँदैछ। फरक के भयो भने यसमा र यसमा के फरक भयो भन्नुहुन्छ भने यसमा चाहिँ अघि हामीले भनेको थियौँ कि एक वर्षभन्दा कमकोलाई एप्लाई नहुने अथवा हप्ताको 2 वा 2 भन्दा कम दिन काम गर्नेलाई एप्लाई नहुने भन्नको लागि यो केसको लागि चाहिँ तपाईहरुलाई रोसी क्यौते गर्नु पर्थ्यो, एग्रिमेन्ट गर्नु पर्थ्यो। तर यसको लागि चाहिँ रोसी क्यौते पनि गर्नु पर्दैन भनेको छ है त। गर्नु पर्दैन भनेर त लेखेको छैन, तर रोसी क्यौते गर्नुपर्छ भनेर लेखेको छैन है त।
अब यो लास्टको सिया रोदो हेरौँ। यसमा पनि सेम दुई थरी मान्छेहरूलाई भयो। एउटा चाहिँ तपाईहरुको स्योगाको जानुभन्दा अगाडि बच्चा भएको मान्छेहरूलाई, अर्को त्यही घरमा चाहिँ हेरचाह गर्नुपर्ने फ्यामिली भएको मान्छेहरूको लागि, यो खाइको जेउताइमा भएको फ्यामिली मेम्बरहरू हेर्नुपर्ने कर्मचारीहरूको लागि भयो हैन। अब यसमा पनि के छ भन्नुहुन्छ भने तपाईहरुले दुईटै केसमा राति 10 बजेदेखि बिहान 5 बजेसम्म म यो night shift, late night shift चाहिँ गर्न सक्दिनँ भनेर भन्न पाउनुहुन्छ भन्ने मिनिङ हो। यसमा पनि अब एक्सेप्सन हेर्नुहुन्छ भने चाहिँ त्यही अब एक दिनै काम गर्ने कन्ट्र्याक्टवालालाई भएन, काम गरेको 1 वर्षभन्दा कम भएको मान्छेहरूलाई भएन, अनि त्यो बाहेक अब हप्ताको 2 दिन या 2 दिनभन्दा कम काम गर्ने मान्छेहरूलाई पनि भएन। यसमा अर्को एउटा केस थपिएको के छ भने यदि तपाईँको घरमा 16 वर्षभन्दा बढी उमेरको कोही मान्छे छ, अब बच्चा हेरिदिनलाई या अब त्यो फ्यामिली हेरिदिनलाई भने त्यस्तो केसमा चाहिँ यो लेट नाइट वर्क गर्दिन भनेर चाहिँ भन्न पाउँदैन भनेर लेखेको छ है त। अब यो 3 नम्बरको टपिक चाहिँ सबै हामीले अघिल्लो भिडियोमा हेरेकै टपिक हो। मैले अलिकता डिटेलमा अर्को भिडियोमा आउँछु भनेको थिएँ, तर मैले आजकै भिडियोमा हाल्नलाई चाहिँ ठिक देखेँ रिलेटेड भएको कारण, त्यो कारण आजकै भिडियोमा एक्सप्लेन गर्छु। त्यो भिडियोमा जति पनि कुराहरू भनेको छ त्यो चाहिँ एज it is छँदैछ, थोरै थप्ने कुरा एक दुईवटा चाहिँ यहाँ हुन्छ। सुरुमा यो म्याटर्निटी लिभ भनेर सान्जेन साङ्गो क्युग्यो भनेर तपाईँहरूले अगाडि भिडियोमा हेरिसक्नुभयो होइन। यसमा चाहिँ त्यहाँ जुन हुन्छ नि यो पिरियड 98 डेजको भनेको थिएँ, अब जन्मिनुभन्दा अगाडिको जुन 6 हप्ता भनेको थिएँ नि मैले 42 डेज, त्यो 42 डेज भनेको चाहिँ तपाईँहरूको जुन एक्सपेक्ट गरेको डेलिभरी डेट छ नि त्यही डेटमा भयो भने अब त्यो 42 डेज भयो, त्यसमा तलमाथि भयो भने त्यही अनुसारको डे जोडिन्छ भन्ने हो, खासै गाह्रो कुरा छैन। अनि यो पिरियड तपाईँ शाखा होकेनहरूमा छिर्नु भएको छ भने हेल्थ इन्सुरेन्सबाट पैसा पाउनुहुन्छ भनेर मैले भनेको थिएँ होइन। अनि त्यो पनि एज it is छँदैछ। अनि यो पिरियडमा तपाईँहरूलाई कम्पनीले पैसा दिने कि नदिने भन्ने कुराहरू चाहिँ कम्पनीलाई कम्पलसरी गराएको छैन। कम्पनीको रुल्समा छ दिए नि पाइयो, तर कम्पनीको रुल्समा छैन भने यो नदिए पनि पाउँछ। त्यही भएर तपाईँहरूको कम्पनीको रुल र तपाईँहरूको वर्क एग्रिमेन्ट इम्पोर्टेन्ट हुन्छ। अनि यो पिरियडमा तपाईँहरूलाई अब कम्पनीले पैसा दिन्न भने त अब जुन हेल्थ इन्सुरेन्सबाट पैसा पाउने भन्ने भइहाल्यो, तर तपाईँहरूलाई कम्पनीले पैसा दिन्छ तैपनि सधैँको स्यालेरी भन्दा 3 भागको 2 भागभन्दा कम आउँछ भने त्यस्तो केसमा पनि तपाईँहरूले यो हेल्थ इन्सुरेन्सबाट पैसा पाउनुहुन्छ है। अब यसको मतलब भने चाहिँ कम्पनीले तपाईँहरूलाई पैसा नदिने हो भने त पाइहाल्नुभयो हेल्थ इन्सुरेन्सबाट पैसा, दिएछ भने पनि सधैँ पाउने जुन क्युरियो हुन्छ त्यसको चाहिँ 3 भागको 2 भागभन्दा कम छ भने पनि हेल्थ इन्सुरेन्सबाट तपाईँले पेमेन्ट पाउनुहुन्छ भन्ने मिनिङ हो। हेल्थ इन्सुरेन्सले दिने पैसाको चाहिँ जुन टपिक हेडिङ भनेको चाहिँ स्युसान तेआते किन भन्छ है त। अब जुन कुराहरू चाहिँ तपाईँहरूको कम्पनीले सबै प्रोसेस गरिदिन्छ, तपाईँहरूले केही गर्नु पर्दैन, तर तपाईँहरूले कम्पनीलाई चाहिँ अलि अगाडिदेखि नै भन्नुहोला। अनि यो जति पनि पिरियड छ नि यो पिरियड तपाईँहरूले हेल्थ इन्सुरेन्स र जुन पेन्सनहरू तिरिरहनु भएको थियो नि अहिलेसम्म, त्यो पिरियड चाहिँ हेल्थ इन्सुरेन्स र पेन्सन पनि होल्ड गरेर नतिर्ने बनाउन मिल्छ है त। त्यो पनि सबै कम्पनीले नै गरिदिन्छ। अनि यो तलको इकुजी क्युग्यो भनेको यो पनि अघिल्लो भिडियोको एज it is same छँदैछ। त्यसमा थप्ने कुरा भनेको चाहिँ तपाईँहरूले हुन्छ नि बच्चा अब न बेसिकल्ली 1 वर्ष हुन्जेलसम्म र हुन्छ नि कन्डिसनहरू मिट भएको केसमा है तपाईँलाई हेलोबाट पैसा आउँछ भनेर मैले भनेको थिएँ। बेसिकल्ली 1 वर्षसम्म, त्यसलाई एक्सटेन्ड गरेर 2 वर्ष या 2 वर्षभन्दा बढी सिचुएसन अनुसार हुन सक्ने केस हुन्छ भनेको थिएँ। यसमा तपाईँहरूले एउटा कुरा के ध्यान दिनुपर्छ भने तपाईँ अब सेइसाइन हो भने त्यो ठिक भइहाल्यो होइन, कन्डिसन मिट चाहिँ भएको हुनुपर्छ। तर तपाईँहरू कन्ट्र्याक्ट साइन हो भने के ध्यान दिनुपर्छ भने तपाईँहरूले जबदेखि त्यो इकुजी क्युग्यो लिन थाल्नुभयो नि त्यो लिएको डेबाट चाहिँ तपाईँहरूको बच्चा 1.5 वर्षको हुन्छ नि जुन त्यो हुने बेलासम्ममा चाहिँ तपाईँहरूको वर्क एग्रिमेन्ट चाहिँ अब हुन्छ नि क्यान्सल हुने, वर्क एग्रिमेन्ट सकिने खालको केसमा चाहिँ तपाईँहरूले नपाउने चान्स हुन्छ भन्ने कुरा हो। तपाईँको यदि अब कन्ट्र्याक्ट इम्प्लोइ हुनुहुन्छ भने पनि त्यसपछि कन्ट्र्याक्ट चाहिँ एक्सटेन्ड हुन्छ भने चाहिँ तपाईँले एप्लाई गर्ने मजाले पाइहाल्नुभयो। यसको मतलब चाहिँ बच्चा 1 वर्ष 6 महिना हुन्जेलसम्म तपाईँहरूको कन्ट्र्याक्ट अब क्यान्सल हुने या कन्ट्र्याक्ट सिद्धिएर रिन्यू नहुने भन्ने एकदम क्लियर नभएसम्म तपाईँहरूले एप्लाई गर्न चाहिँ पाउनुहुन्छ भन्ने हो होइन। अनि यस्तो यो केसमा पनि इकुजी क्युयु केसमा पनि कम्पनीले पैसा दिने कि नदिने, दिनुपर्ने कि नपर्ने भन्ने लको त्यो हुन्छ नि लेबर सम्बन्धी लमा काहीँ पनि नलेखेको कारण चाहिँ यो पनि कम्पनीको रुल र तपाईँहरूको बिचको वर्क एग्रिमेन्टको कुरा भयो। यो पिरियड अब कम्पनीले अब दिए त भइहाल्यो, नदिए पनि हेलोकबाट पैसा पाउनु त छँदैछ तपाईँहरूले कन्डिसन मिट भएपछि। यसलाई चाहिँ हामीले इकुजी क्युयो क्युफुकिन भन्ने हिसाबले हेलोकबाट पाउने हो। अब यसमा पनि कम्पनीले दिएन ठिक छ, त्यो अब तपाईँहरूले हेलोकबाट पाइरहनु भइहाल्यो होइन, इकुजी क्युयो क्युफुकिन भनेर। यदि दिन्छ र त्यो एमाउन्ट चाहिँ सधैँ पाउने एमाउन्टभन्दा चाहिँ 80% भन्दा कम छ भने त्यस्तो केसमा पनि त्यो कोयो होकेनबाट चाहिँ हेलोकबाट इकुजी क्युयो क्युफुकिन चाहिँ तपाईँलाई उपलब्ध हुन्छ है त।
अब यो दुईवटै केसमा चाहिँ हामीले अघिल्लो भिडियोमा सिकेको कुरा, अब अहिले यो भिडियोमा सिकेको कुराहरू बाहेक पनि तपाईहरुको सिटी अनुसार सिटीमा विभिन्न खाले क्याम्पेन टाइपको भइरहेको हुन्छ हैन। बच्चा जन्माएपछि यति पैसा दिने, के दिने, त्यस्तै खाले फेसिलिटी जे पनि भइरहेको हुनसक्छ। त्यसको लागि चाहिँ तपाईहरुले आफ्नै त्यही सिटीमा के भइरहेको छ भन्ने चाहिँ अपडेट हुन जरुरी हुन्छ। अब अहिले 2025 को यो अप्रिलदेखिबाट नयाँ अरू खाले सपोर्ट मनीहरू पनि पाउने भएको छ हैन। त्यसको बारेमा चाहिँ तपाईहरुले अपडेट गर्नुपर्छ। हेलोकबाटै पनि अर्को खाले सपोर्ट मनी हुन्छ नि, तपाईहरुको बच्चा जन्माएर बिदा बसे बापतको हुन्छ नि पाउने सपोर्ट मनीहरू पनि पाउनको लागि भनेर 2025 अब यो अप्रिलदेखि धेरै थरी कुराहरू सुरु भएको छ। त्यसको लागि चाहिँ तपाईहरुले अब हेलोकमा बुझ्ने कि कहाँ बुझ्ने, तपाईहरुले आफ्नो तरिकाले त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ है त। अब यो तलको खाइगो सम्बन्धी पनि, खाइगो क्युग्यो पनि हामीले अघिल्लो भिडियोमा सुनेको कुराहरू सबै एज it is छँदैछ। त्यसमा तपाईहरुले थप्नुपर्ने कुरा भनेको चाहिँ अब हुन्छ नि तपाईहरुले 93 डेजको बिदा पाउनुहुन्छ भनेर मैले भने हैन, तीनचोटिसम्म त्यो बुङखाचु गरेर। तपाईहरुको यदि कन्ट्र्याक्ट इम्प्लोइ हुनुहुन्छ भने थोरै ध्यान दिनुपर्ने कुरा हुन्छ। तपाईहरुले त्यो 93 डेजको हुन्छ नि बिदा लिइसकेर बिदा सकेको डेबाटको 6 महिनाभित्र तपाईहरुको कन्ट्र्याक्ट रिन्यू नहुने खालको चाहिँ एकदम कुराहरू क्लियर छ भने त्यस्तो केसमा चाहिँ यसबाट वञ्चित हुनुपर्ने चान्सहरू हुन्छ। त्यति ध्यान दिनुभयो हुन्छ। यसमा पनि तपाईहरुलाई कम्पनीले दिनैपर्छ भन्ने खाले कुरा कुनै पनि हुन्छ नि लेबर सम्बन्धी कानुनमा लेखेको छैन। यसमा पनि त्यही भएर कम्पनीले दिँदैन भने हेलोकबाट हुन्छ नि खाइगो क्युग्यो क्युफुकिन भनेर चाहिँ पैसा पाउनुहुन्छ। कम्पनीले दिन्छ र त्यो 80% भन्दा कम छ भने त्यस्तो केसमा पनि हेलोकबाट जुन कोयो होकेनबाट पाउने हो हैन, खाइगो क्युग्यो क्युफुकिन भन्ने चाहिँ त्यहाँबाट पनि पाउनुहुन्छ है त। अब यो तल पनि अघिल्लो भिडियोकै सेम कुरा, कोनो खाङ्गो क्युखा र अनि खाइगो क्युखा, यो माथिको डिफरेन्स त मैले भनिसकेँ हैन। क्युग्यो र क्युखाको डिफरेन्स के हुन्छ मैले भनिसकेँ। यसमा पनि तपाईहरुले यो बच्चा हुर्काउने केसको लागि भयो यो चाहिँ हैन। यो बच्चा हुर्काउने केसको लागि अघिल्लो भिडियोमा जे जे भनेको छ सबै त्यही कुरा छ, यसमा केही चेन्ज हुँदैन हैन। यसमा चाहिँ अर्को एउटा कुरा के छ भने तपाई हप्ताको 2 वा 2 भन्दा कम दिन काम गर्ने केसमा चाहिँ कम्पनीले रोसी क्योते गरेर यो खाले बिदा नपाउने भन्ने चाहिँ गराउन मिल्छ भन्ने कुराहरू छ हैन। अनि त्यो रोसी क्योते गरेर तपाईहरुलाई हप्ताको 2 वा 2 भन्दा कम दिन काम गर्नेहरूलाई यो खाले बिदा नदिने भन्ने चाहिँ दुवै केसको लागि हो है, त्यो एउटाको लागि मात्र होइन। अनि यसको लागि पनि जुन कुनै पनि लेबरको कानुनहरूमा चाहिँ पेमेन्ट गर्नुपर्छ भन्ने नियम छैन, तपाईको कम्पनीको रुल, कम्पनीसँगको एग्रिमेन्टमा डिपेन्ड हुने कुरा भयो। अनि फरक माथिकोसँग के भने यो बेलामा चाहिँ तपाईहरुले कम्पनीले नदिए पनि कतैबाट पैसा पाउने भन्ने चाहिँ हुँदैन, कम्पनीले माया गरेर दियो भने मात्र अर्कै कुरा हैन। अनि यो बच्चाहरूको लागि बिदा बस्ने भनेर जुन भने नि मैले, त्यसको लागि चाहिँ अब एक्जाम्पलहरू भनेको बच्चाहरू हुन्छ नि अब चोटपटक लागेको, भ्याक्सिनहरू लाउने, त्यस्तो त्यस्तो केसहरूमा हुन्छ नि गाकोहरूको न्यु गाकोहरू गर्ने, त्यस्तो बेलाको लागि भनेर चाहिँ अब एउटा दिने खालको बिदा हो हैन। अब आज हामीले पढेको कुरा भनेको चाहिँ इकुजी र खाइगो क्युग्यो सम्बन्धीको एउटा कानुनको एउटा पार्ट हो। अब एक्जाम दिनको लागि यतिले पुग्छ। अब त्यो बाहेकको आफूलाई पर्सनल्ली साँच्चीकै त्यो सिचुएसनमा आफू पर्दाखेरि चाहिँ त्यसलाई कसरी डिल गर्ने भन्ने कुराहरू चाहिँ अहिले हामीले सिकेको कुराहरूलाई बेस बनाउने, अनि तपाईहरुले यहाँ सिकेको कुराहरू बाहेकको केही केस तपाईहरुलाई पर्यो भने त्यो विषयमा चाहिँ छुट्टै खोज्नुपर्छ। सबै एकैचोटि याद गरेर कण्ठ गरेर बस्छु भनेर सकिनु त कसैले पनि सक्दैन हैन। आफूलाई परेपछि खोज्ने है त। सबैको केसमा के हो तपाईहरुले पनि त्यसै गर्नुपर्छ। अब म नि अब कति इयर भइसक्यो यो सम्बन्धी कुराहरू पढिरहेको हुन्छु, तर डेली नयाँ नयाँ कुराहरू आइरहेको हुन्छ नि, त्यस विषयमा म छुट्टै खोजिरहेको हुन्छु। अनि त्यसै गरी खोज्दा खोज्दै सिक्दै जाने कुरा हो। त्यही भएर अब यहाँभन्दा बाहिरको कुरा आयो भने त्यो मिल्दैन भन्ने टाइपको कुरा होइन कि यहाँभन्दा बाहिरको धेरै कुराहरू हुन्छ, यो त सानो पार्ट मात्रै हो हैन। सो कन्क्लुजनमा भन्नुपर्दाखेरि आज हामीले यहाँ गरेका कुराहरू भन्दा फरक कुरा बाहेकका कुराहरू या भित्रै गरेका कुराहरू भित्रको पनि अझ डिटेल कुराहरू आफूलाई पर्यो भने चाहिँ त्यति बेला नै खोजेर सल्भ गर्ने हो हैन। अनि अब यही सम्बन्धी अब मैले आफूले रिफर गरेको वेबसाइटको लिङ्कहरू चाहिँ म यो भिडियोको तल तल राखिदिएको हुन्छ, त्यहाँ पनि हेर्ने बानी गर्नु होला है त।